हजुर नमस्कार छ। अब आज जसरी मकवानपुर जिल्लामा केही कथित राष्ट्रविरोधी तत्त्वहरूले नेपाली राष्ट्रिय झण्डालाई अपमानजनक ढङ्गले जुन चाहिँ एउटा भिडियो म्युजिकद्वारा युट्युबद्वारा जुन भिडियो सार्वजनिक भयो, त्यसको चाहिँ मेरो व्यक्तिगत तर्फबाट, जनवाहिनी नेपालको तर्फबाट र समग्र चाहिँ 2.5 करोड नेपाली जनताको तर्फबाट खेद प्रकट गर्न चाहन्छु र नेपाल सरकारलाई अविलम्ब रूपमा ती चाहिँ आपराधिक चरित्र र चाहिँ मानसिकताका ती युवाहरूलाई कडाभन्दा कडा कारबाही चाहिँ मुलुकी ऐन संहिता बमोजिम होस् र चाहिँ यसरी जातीय दोष फैल्याउने जोसुकै तत्त्वलाई पनि हामीले बक्सनु हुँदैन। यो राष्ट्रिय झण्डालाई सधैँ चाहिँ हामीले सम्मान गर्नुपर्छ। राष्ट्रको राष्ट्रियतामाथि जुन अहिले हाम्रा शासकहरूले एउटा बडो मजाकीय ढङ्गले वास्तविक वस्तुस्थिति जनतामा जसरी बताइरहेको छैनन्, त्यसको पनि हामीले चाहिँ कडा विरोध गरिरहेछौँ। देशलाई नै एउटा नेपाली जनतालाई रखैरको रूपमा चाहिँ जसरी चाहिँ भारतीय खुफिया एजेन्सीले युज एन्ड थ्रो यहाँ चाहिँ प्रयोग भइरहेछन्, यो इसाईकरणका यी चाहिँ कथित तत्त्वहरूले बाँकी चाहिँ मङ्गोलका नाममा, आर्यका नाममा जुन तरिकाले यो चाहिँ विखण्डन र चाहिँ यो तराईमा सञ्चालित सिके राउतको यो चाहिँ स्वतन्त्र मधेस अभियान, यी सम्पूर्ण कुरालाई चाहिँ नेपाल सरकारले चुस्त दुरुस्त ढङ्गले चाहिँ बुझेर यी चिजहरूलाई खारेज गर्नुपर्छ र आम नेपाली युवाले विरोध गर्नुपर्छ। जहाँसम्म ती कथित तत्त्वहरूलाई समाजबाट एउटा बहिष्कृत मात्रै होइन कि त्यो विषयवस्तुको कडा रूपमा चाहिँ आफआफ्नो तह, तब्क, क्षेत्र, वर्ग, लिङ्ग, आफ्नो पार्टीबाट, आफआफ्नो ठाउँबाट विरोधको रूपमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। सँगसँगै चाहिँ अहिलेको मूलभूत राष्ट्रियतामाथिको जुन मजाक अहिले देशमा भइरहेको छ, राष्ट्रियतालाई दुहुने भाँडोको रूपमा जसरी अहिलेका शासकहरूले प्रयोग गरेका छन्, जसरी राष्ट्रिय नक्कली राष्ट्रवादको चाहिँ जुन चाहिँ आफ्नो अवधारणा या चाहिँ आफ्नो चाहिँ क्रूर रूप भित्र चाहिँ यो चाहिँ सन्धि सम्झौता गर्न अगाडि अगाडि सर्ने यही केपी शर्मा ओलीको संयोजकत्वमा निर्माण भएको कार्यदलले हाम्रै यो महाकाली टनकपुर सन्धि कार्यान्वयन गरेको हो। यही चाहिँ केपी शर्मा ओलीको सरकारले चाहिँ भारतीय यी चाहिँ व्यापारी एजेन्सीहरूलाई नेपालमा चाहिँ व्यापार गर्न, तरकारी विषादी रहित तरकारी चाहिँ विषादीयुक्त तरकारी खिलाउन बाध्य गरेको हो। यो पनि चाहिँ हेक्का राख्नुपर्छ। त्यस कारणले चाहिँ के छ भनेपछि अहिलेको आएको यो भिडियो त एउटा मजाकीय केटाकेटी ठट्यौली चाहिँ पनाले आएको छ, तर पनि यसलाई चाहिँ कडाभन्दा कडा मकवान जिल्ला प्रहरीले, संयुक्त चाहिँ नेपाल प्रहरीले तत्काल कारबाही गर्नुपर्छ र चाहिँ जुन प्रवृत्ति अहिले रहबाट चाहिँ सञ्चालित यो राष्ट्रको चाहिँ राष्ट्रियतामाथि जसरी चाहिँ आघात पुर्यायो र चाहिँ नेपाललाई एउटा चाहिँ यो चाहिँ अर्ध औपनिवेशिक ढङ्गले जसरी चाहिँ नेपाललाई चाहिँ यो चाहिँ फ्रिडम स्थलको रूपमा राजनीतिक भूराजनीतिक रूपमै यो चाहिँ शोषण गर्ने परिपाटी अगाडि सर्यो। यसको चाहिँ विरोध। अब कोरोना भ्रष्टाचारको कुरो त तपाईँहरूलाई अवगतै छ। कोरोना भ्रष्टाचारले जसरी नाग्यो, एउटै तन्ना सिरानीको 7-7, 8-8 हजार बिल देखाउने र 4-4 करोड, 3-3 करोड, 5-5 करोड, 2.5-2.5 करोडको जुन चाहिँ बिल पेस गरेर यो चाहिँ कोरोनामा चरम ब्रह्मलुट चाहिँ मचाएर आफ्नो चाहिँ कर्मचारी तन्त्र र राजनीतिक जनप्रतिनिधिहरूको यो खालको मनोवृत्ति पनि हामीले विरोध गर्नुपर्छ। सँगसँगै कोरोना चाहिँ सङ्क्रमणको जुन स्पिरिट आजै चाहिँ 1000 क्रस भयो, यसको मुख्य मतियार र दोषी पनि हाम्रै प्रधानमन्त्री हुन् कि भन्ने पनि प्रश्न चिन्ह अहिले चाहिँ हामीमा, ममा, सबैमा आछ। आफ्ना चाहिँ कथित चाहिँ नियोजित किसिमका चाहिँ यी झोलेहरूलाई चाहिँ प्रायोजित ढङ्गले केपी बचाउ अभियान चाहिँ झुन्डका झुन्ड रूपमा चाहिँ देशव्यापी रूपमा जिल्ला जिल्लामा चाहिँ भेला सम्मेलन गरेर सामुदायिकरण गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने र अहिले चाहिँ कोरोनाकै बहानामा करोडौँ भ्रष्टाचार गर्ने, तर दिन दोगुना रात चौगुना बढेको जो यो पोजिटिभ स्पिरिट छ, यसको भ्याउ नै सरकारले नपाउने यो चाहिँ कुन खालको चाहिँ नीति हो? यतातर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।